खम्बु राई कल्याण समितिको आयोजनामा उँभौली पूजा एवं साकेला पर्व सम्पन्न गरिएको छ। खरसाङको माथिल्लो डुमाराम बस्तीमा अवस्थित माङखिममा सम्पन्न गरिएको यो पूजा माङपा सहदेव राईले ढोल बजाएर विधिपूर्वक सम्पन्न गरेको जानकारी प्राप्त भएको छ। पूजा खम्बु राई कल्याण समितिका अध्यक्ष मदन कुमार राई, सचिव सुदीप राई साथै अन्यान्य सदस्यहरूको देखरेखमा सम्पन्न भएको जानकारी प्राप्त भएको छ।
नमस्कार, हामी खम्बु राई कल्याण समिति डुमराम शाखाको आज माङखिममा उँभौली पूजा गरियो र यस विषयमा हाम्रा माङपा सहदेव राईद्वारा आजको उँभौली पूजा गरियो र यसपालि हाम्रो यो उँभौली पूजा चाहिँ अलिकति हामीले व्यापक रूपमा नगरेर अलिकति सानोतिनो रूपमा गऱ्यौँ, पर्व पालन गऱ्यौँ। कारण यो माङखिमका जमिनदाता श्री केबी राईज्यूको डिसेम्बर महिनामा निधन भएको कारणले उहाँको परिसरको नजिक भएकोले हामीले अलिक भव्य रूपमा यसलाई पालन नगरेर यसलाई सादा रूपमा योपालि एउटा पूजा पर्व मनाउने र जुन चाहिँ माङखिममा एउटा पूजा गर्नुपर्ने त्यो विधि मात्र गरौँ। यो हामी खम्बु राई जाति चाहिँ प्रकृति पूजक भएको कारणले गर्दा चाहिँ हामी उधौली र उँभौली मनाउँछौँ र यो उँभौली पूजामा हाम्रो विशेष जमिन पूजा र प्रकृतिलाई पूजा गरिन्छ र जस्तो कि भल पहिरो गएर कुनै त्यस्तो खालको चपेटमा नपरोस् र बाढी आएर खेती नालीबारीहरू नबिग्रिदियोस् भन्ने पाराले पूजा गरिन्छ, जो चाहिँ आज सहदेव माङपाज्यूले एकदमै राम्रो साथमा गरिदिनु भएको छ र हाम्रा जति पनि सारा संसारभरि नै यो एउटा शान्ति रहोस् भन्ने उहाँले प्रकृतिसँग पूजा गरिदिनु भएको छ। धन्यवाद।
यसै सन्दर्भमा सबैलाई मेरो सेवान्ने र जस्तो हाम्रो सेक्रेटरी महोदयले भन्नुभयो कि योपालि चाहिँ भव्य रूपमा हामीले गर्न सक्यौँ, कारण हाम्रो यो जमिनदाता श्री स्वर्गीय केबी राईज्यूको देहान्त भएको हुनाले अनि साथसाथै हाम्रो वरिष्ठ सदस्य स्वर्गीय तारा राईको पनि उहाँको पनि देहान्त भएको हुनाले हामीले यो पहिला जस्तो भव्य रूपमा नगरेर सानोतिनो गऱ्यौँ। किनभने यो पहिलादेखि हाम्रो जबदेखि यो हाम्रो माङखिम स्थापना गरियो तबदेखि हामीले चाहिँ गर्दै ल्याएकै नै हो। अब विशेष हाम्रो उँधौली पूजा चाहिँ हामीले डिसेम्बरमा जाडो महिनामा पर्ने हुनाले उँधौली पूजा चाहिँ हामीले त्यसरी गर्दैनौँ र उँभौली चाहिँ हामीले गर्ने गरेको छौँ। र आज धेरैजना भक्तजनहरू आउनुभयो र उहाँहरूलाई सुम्निमा पारुहाङमाले उहाँहरूलाई सुरक्षित राखुन् र उहाँहरूको हर मनोकामना पूर्ण गरिदिउन्। अनि जतिजना भक्तजनले यहाँनिर हिस्सा लिनुभयो उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिँदछु। यसै सन्दर्भमा हाम्रो माङखिमको जब स्थापना भयो 2012मा श्री चुनचुन राईज्यू, श्री जनक राईज्यू, श्री अजित राईज्यू, यस्तै कतिजना कर्मठ सदस्यहरूको रात दिनको प्रयासले गर्दाखेरि 2012मा यो माङखिम यहाँनिर अस्तित्वमा आएको छ। र तबदेखि हाम्रो माङपा श्री सहदेव राईज्यूद्वारा यो माङखिमको जति पनि कर्मकाण्ड हुन्छ उँधौली उँभौली उहाँले नै गर्नुहुँदैछ। र विशेष योपालि अलिकति माङखिमको दुईटा लुङ मतलब ढुङ्गा चाहिँ अलिकति चर्किएको हुनाले चाहिँ खण्डित भएको हुनाले चाहिँ यो ढुङ्गा चाहिँ हामीले दुधे खोलाबाट माङपाको परामर्शमा हामीले यो सबै ढुङ्गा चाहिँ दुधे खोलाबाट ल्याइकन आज नै यो ढुङ्गालाई चाहिँ उसको निवारण गरियो। पुरानो जुन चाहिँ चर्किएको ढुङ्गा थियो त्यो ढुङ्गालाई फ्याँकियो अनि फ्याँक्नु मतलब त्यसलाई लगेर कहीँ ओडारमा राखिदिनुपर्छ भन्ने उहाँले सुझाव दिनुभएको छ र नयाँ ढुङ्गा चाहिँ हामीले माङखिममा लगायौँ। र साथसाथै यसको नाम हाम्रो माङखिमको नामकरण पनि आज भएको रहेछ। र
गरियो
आज माङखिमको नाम चाहिँ के भने एउटा आङ्लाबुङ सुनखरी, जसलाई चाहिँ आङ्लाबुङ सुनखरीलाई चाहिँ भन्दो रहेछ।
आङ्लाबुङ।
र सुनखरी जस्तै नै हाम्रो माङखिम पनि पछिसम्म रहोस्, लास्टिङ रहोस् भन्ने हिसाबले चाहिँ आङलागुङ चाहिँ उहाँले नाम राखिदिनु भएको छ।